दर्शकवृन्द नमस्कार। म आजको एपिसोडमा यहाँहरूलाई ग्रहहरूको बलादि अवस्थाको बारेमा छलफल गर्न गइरहेको छु। भावकुतूहलमको त्रयोदश अध्यायको प्रथम र द्वितीय श्लोकमा ग्रहहरूको बलादि अवस्था र बलादि अवस्था अनुसारको फल सम्बन्धी विषयमा अध्ययन गर्न सकिन्छ। यदि ग्रहहरूको बलादि अवस्थाको बारेमा हामीले जानकारी पाउन सकेनौँ भनेदेखि र ज्ञान हुन सकेन भनेदेखि हामीले कहिले पनि गरेको फलादेश मिल्दैन र ज्योतिषप्रति विश्वास नहुन सक्दछ। अब जसरी एउटा मानव जीवनमा अवस्था पाँचवटा अवस्था हुन्छ, उसै गरी ग्रहहरूको पनि जीवनमा चाहिँ चक्रमा चाहिँ पाँचवटा अवस्था हुन्छ। एउटा बाल अवस्था, को कुमार अवस्था, युवा अवस्था, वृद्धावस्था र मृत्युको अवस्था, यसरी पाँचवटा अवस्था हुन्छ। एउटा राशिमा 30 अंश हुन्छ, एक चक्रमा 30 अंश हुन्छ भनेदेखि यसरी 5 भाग लगाउँदाखेरि प्रत्येक अवस्थामा 6-6 अंश हुन जान्छ है। राशिहरू के हुन्छन् भन्दाखेरि सम र विषम राशि हुन्छन्। विषम राशि भनेको बिजोडा राशि, सम राशि भनेको चाहिँ जोडा राशि हो। अब विषम राशिको कुरा गर्ने हो भने कुनै पनि ग्रह स्पष्ट गर्दाखेरि त्यो राशि जोडा हुन्छ भने सम, बिजोडा हुन्छ भने विषम भनिन्छ। कुनै पनि ग्रह स्पष्ट गर्दाखेरि राशि विषम आयो भनेदेखि त्यो राशिको विषमबाट के बुझ्नु पर्यो भने 6 भए बाल अवस्था, 6 देखि 12 भए कुमार अवस्था, 12 देखि 18 भए युवा अवस्था, 18 देखि 24 भए वृद्धावस्था र 24 देखि 30 भए मृत्यु अवस्था हुन्छ। र उसै गरी राशि सम भयो भने यसको उल्टो चक्रबाट हुन्छ। उल्टो चक्रबाट भनेको राशिको अंश 24 देखि 30 छ भने बाल अवस्था, 18 देखि 24 छ भने कुमार अवस्था, 12 देखि 18 छ भने युवा अवस्था, 6 देखि 12 छ भने वृद्धावस्था र 0 देखि 6 सम्म छ भने त्यो मृत्यु अवस्था हुन्छ। र अवस्था अनुसारको ग्रहहरूले फल दिने हुन्छन्। बाल अवस्था छ भने फल किञ्चित भन्छ, अलिअलि थोरै थोरै फल दिने। कुमार अवस्था छ भने त्यो ग्रहले दिनुपर्ने फल आधा दिने। युवा अवस्थामा ग्रह छ भने पूर्ण फल दिने। वृद्ध अवस्थामा छ भने अनिष्ट फल दिने। किन अनिष्ट फल दिने भन्दा वृद्ध मान्छेले गरेको काम आफू ताक्छ मुढो भन्छ, ताक्छ बुढो भन्छन् नि, हो त्यस्तै हुन्छ। र मृत अवस्था छ भने फल कष्ट हुन्छ। यहाँनिर उदाहरणको रूपमा हामी के लिन सक्छौँ, बृहस्पति स्पष्ट गर्दाखेरि एक राशि 24 अंश 7 कला 26 विकला छ। एक राशि 24 अंश भन्ने साथै के भयो त? एक राशि नाग्यो, त्यो भन्ने साथ के भयो त? समराशि भयो। समराशिको 24 अंश हो, 24 अंश भन्दा मासतिर गएपछि के हुन्छ त? यो बाल अवस्था हुन्छ। समराशिको 24 अंश भन्दा माथि गएपछि बाल अवस्था हुन्छ। त बाल अवस्थामा के हुन्छ त? यो राशिले बृहस्पतिले जहाँसुकै गएर बसे पनि बृहस्पतिले दिनुपर्ने फल कम फल दिन्छ। जस्तै पाँचौं भावमा बृहस्पति बसेको छ, तपाईँको सन्तान र शिक्षा चाहिँ असाध्यै राम्रो हुन्छ भनेर हामी फलादेश गर्छौँ। तर बृहस्पतिको अवस्था के छ भनेर अध्ययन गरेका छैनौँ। हामी त्यो सामान्य हिसाबमा लिन्छौँ र अनि त्यहाँ के हुन्छ, बाल अवस्थामा छ र त्यसले के दिन्छ, किञ्चित फल, सामान्य फल मात्रै दिने भएको हुनाले त्यो फल चाहिँ सामान्य मात्रै हुन्छ बृहस्पतिको फल।
हेलो। अँ।
यसै गरी सूर्य 0 राशि 1 अंश 21 कला र 1 विकला छ हैन।
छैन, उठेको छैन भाइ, एउटै पनि छैन।
0 1 भनेको के त? 0 1 भन्ने साथै के भयो त भन्दा विषम राशि हो।
छैन, उठेको छैन कोही यहाँ।
विषम राशि भन्ने साथै 1 डिग्रीसम्म के भनिन्छ, यो पनि बाल अवस्था हो।
अब छैन, उता काम चलाउन अनि त्यसपछि गर न, यहाँ छैन।
हो, बाल अवस्था भएको हुनाले यहाँ सूर्यले पनि के दिन्छ त भन्दाखेरि सूर्यले पनि किञ्चित फल, सामान्य फल मात्रै दिन्छ।
छैन अहिले।
कहिलेकाहीँ हामी के हुन्छौँ, युतिका कुरा गर्छौँ। युतिका कुरा सूर्य र बुध सँगै बसेका छन्, बुध कम डिग्री छ सूर्य बढी छ भनेदेखि यसलाई बुधादित्य योग भन्छौँ। बुधादित्य योगमा चाहिँ नि यो व्यक्ति चाहिँ असाध्यै ज्ञानी गुणी, अध्ययनशील, विद्वान र एकदम मृदुभाषी हुन्छ भनेर भन्छ। तर आदित्यको अवस्था के छ त भन्दा बाल अवस्था छ। भनेपछि यो गुण दिन सकेन। जसरी हामीले चियामा चिनी हाल्ने भन्यो भने एक दाना चिनी हाल्दा गुलियो लाग्छ? लाग्दैन। त्यही हो बाल अवस्था भनेको। चिनी चाहिँ हाल्यो, चिनीको विधि चाहिँ पुर्याइयो, तर गुलियो छैन। यसै कारणले हामीहरूले अथवा कुनै पनि ज्योतिषज्यूहरूले फलादेश गर्ने क्रममा यो ग्रहहरूको बलादि अवस्था कस्तो छ भनेर विचार गर्ने र बलादि अवस्था अनुसार कस्ता कस्ता फल दिन्छन् हुन्छन् भन्ने कुरा पनि ज्ञान राख्ने र यो आधारमा चाहिँ फलादेश गर्यौँ भने अवश्य पनि कुण्डली देखाउने जातकको पनि जय हुन्छ, खुसी हुने हुन्छ। भनेदेखि कुण्डली हेर्ने ज्योतिषज्यूको पनि राम्रो ज्ञान रहेछ भनेर सबैजना खुसी हुने, दुवै पक्षलाई राम्रो हुने र दक्षिणा पनि राम्रो आउँछ है। यो विचार गरेर कुण्डली हेर्नुहोला भन्दै आजको एपिसोडबाट बिदा हुन्छु। सबैको भलो होस्। नमस्कार।